सगरमाथा अर्थात् माउन्ट एभरेस्ट। यो नाम सुन्ने बित्तिकै कस्तो अर्कै अनुभव हुन्छ हैन? पृथ्वीको सबैभन्दा अग्लो ठाउँ, मानव हिम्मत र संकल्पको सायद सबैभन्दा ठूलो प्रतीक। आखिर के छ यस्तो यो हिमालमा जसले संसारभरका साहसी मानिसहरूलाई आफूतिर तान्छ? यो यात्रा केवल हिमाल चढ्ने मात्रै होइन, यो त आफै भित्रको उचाइ नाप्ने एउटा कठिन प्रयास पनि हो। आउनुहोस्, आज हामी यो अद्भुत यात्राको गहिराईमा डुबौँ। यो भनाइले सगरमाथा आरोहणको साँचो अर्थ बताउँछ। यो बाहिरबाट हेर्दा एउटा भौतिक चुनौती जस्तो देखिए पनि वास्तवमा यो एउटा आत्मअन्वेषण हो। यो यात्राले आरोहीको क्षमता, उसको सीमा र उसको साहसलाई छर्लङ्ग पारिदिन्छ। मानिसभित्र लुकेर बसेको त्यो शक्तिलाई बाहिर निकाल्छ। हरेक आरोहीको मनमा एउटा सपना हुन्छ, सगरमाथा छुने। तर त्यो सपनाको पछाडि एउटा प्रश्न पनि हुन्छ, आखिर किन सगरमाथा? अब हामी त्यही किनको खोजी गर्नेछौँ। त्यो ऐतिहासिक प्रेरणादेखि लिएर शिखरमा पुग्नको लागि चाहिने त्यो व्यक्तिगत अठोटसम्म। आजको आरोहणलाई बुझ्न हामीले अलिकति पछाडि फर्केर हेर्नै पर्छ। सन् 1953मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक यो बाटो कोर्नुभयो। त्यसपछि 1990को दशक आयो, जसले व्यावसायिक अभियानहरूको सुरुवात गर्यो र धेरैको लागि यो सपनाको ढोका खोलिदियो। अनि आजका अभियानहरू त प्रविधि, परम्परा र एकदमै धेरै तयारीको एउटा गजबको मिश्रण बनेका छन्। सगरमाथाको सपना जति सुन्दर र रोमाञ्चक छ, यसको वास्तविकता त्यति नै चुनौतीपूर्ण पनि छ। ल, अब कुरा गरौँ यो सपनालाई साकार पार्न कति आर्थिक र शारीरिक मूल्य चुकाउनुपर्छ। सबैभन्दा पहिलो र अनिवार्य खर्चबाट सुरु गरौँ, नेपाल सरकारलाई तिर्नुपर्ने अनुमति शुल्क। सेप्टेम्बर 2025 देखि लागू हुने नयाँ दर अनुसार यो शुल्क प्रति व्यक्ति 15,000 अमेरिकी डलर पुगेको छ। हो, यो सगरमाथा यात्राको पहिलो तर सबैभन्दा महत्त्वपूर्ण आर्थिक कदम हो। त्यो त भयो अनुमति शुल्क। त्यसपछि आउँछ अभियान प्याकेजको खर्च। यदि कुनै स्थानीय नेपाली अपरेटरसँग फुल सर्भिस प्याकेज लिने हो भने यसको सुरुवाती मूल्य नै लगभग 45,000 डलरभन्दा बढी हुन्छ। यो रकममा तपाईँको लगभग 2 महिनाको लजिस्टिक्स, शेर्पाको सहयोग, खाना र सबै क्याम्पको सेवाहरू समावेश हुन्छ। अनि अझै खर्च सकिएको छैन। तपाईँलाई आफ्नै व्यक्तिगत उपकरणहरू पनि त चाहियो। डाउनसुट, विशेष किसिमको जुत्ता र अरू प्राविधिक उपकरणहरू जस्ता उच्च उचाइमा चाहिने सामग्रीका लागि मात्रै लगभग 10,000 डलर छुट्टै लाग्छ। र याद राख्नुहोस्, यी उपकरणहरू तपाईँको जीवन रक्षाका लागि अनिवार्य छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा जुन पैसाले किन्न सकिँदैन, त्यो हो अनुभव। सगरमाथा चढ्नु अघि 6000 र 7000 मिटरका हिमालहरू अनिवार्य रूपमा चढेको हुनै पर्छ। 8000 मिटरको अनुभव त झनै राम्रो। बरफमा बन्चरो, क्राम्पन र डोरीको प्रयोगमा पोख्त हुनु, घन्टौँसम्म भारी बोकेर हिँड्न सक्नु र असाधारण शारीरिक तथा मानसिक सहनशीलता बिना त यो यात्रा असम्भव नै छ। ल, अब पैसा, अनुभव र तयारी सबै पूरा भयो। अब सुरु हुन्छ वास्तविक यात्रा, आकाशतर्फको बाटो। नेपालमा आगमनदेखि हिमालयको काखमा पदयात्रा गर्दै शिखरसम्मको त्यो 60 दिने कठिन यात्राको हरेक चरणलाई नजिकबाट हेरौँ। यो 60 दिनको समय तालिका हेर्दा अचम्म लाग्न सक्छ। आरोहणको अधिकांश समय त शरीरलाई त्यो कठोर उचाइमा अभ्यस्त गराउन अर्थात् एक्लिमेटाइज गर्नमै बित्छ। काठमाडौँमा तयारी, खुम्बु उपत्यका हुँदै बेस क्याम्पसम्मको पदयात्रा र त्यसपछि हप्तौंसम्म माथिल्लो क्याम्पहरूमा ओहोरदोहोर। शिखर चढ्ने मौका त मौसमले साथ दिएको त्यो केही दिनको साँगुरो झ्यालमा मात्रै मिल्छ। यो यात्रालाई आकाशतिर जाने भर्याङको रूपमा सोच्न सकिन्छ। 5364 मिटरमा रहेको बेस क्याम्प त्यो हिम नदीमा बसेको पालेपालोको सानो सहर, जहाँबाट यात्राको मुटु चल्छ। त्यसपछि आउँछ खतरनाक खुम्बु आइसफल, जसलाई पार गरेपछि मात्रै क्याम्प 1 पुगिन्छ। अनि त्यसै गरी क्याम्प 2, क्याम्प 3 हुँदै 7920 मिटरको क्याम्प 4 अर्थात् डेथ जोन सुरु हुनुभन्दा ठिक अघिको अन्तिम शिविर। खुम्बु आइसफल, यो नाम मात्रैले पनि धेरै आरोहीको मनमा डर पैदा गर्छ। यो आरोहणको पहिलो र सायद सबैभन्दा खतरनाक भौतिक र मनोवैज्ञानिक बाधा हो। सोच्नुहोस् त, 1.5 किलोमिटर लामो निरन्तर चलिरहने हिमनदीको भुलभुलैया, जताततै गहिरा चिराहरू र घर जत्रा अग्ला बर्फका ढिस्काहरू, जुन कुनै पनि बेला भत्किन सक्छ। र यो बाटो एकपटक मात्रै होइन, पटक पटक पार गर्नुपर्छ।
हप्तौंको एक्लिमाटाइजेसनपछि अब हामी अभियानको सबैभन्दा महत्त्वपूर्ण र खतरनाक चरणमा प्रवेश गर्दैछौँ। त्यो ठाउँ जहाँ मानव अस्तित्वलाई दिन वा हप्तामा होइन, घण्टामा मापन गरिन्छ। 8000 मिटरभन्दा माथिको यो उचाइ, जसलाई डेथ जोन अर्थात् मृत्यु क्षेत्र भनिन्छ। डेथ जोनमा यस्तो के हुन्छ त? साधारण भाषामा भन्दा त्यहाँ अक्सिजनको स्तर समुद्री सतहको तुलनामा केवल 1/3 मात्रै हुन्छ। यसको मतलब बाहिरबाट अक्सिजन सिलिन्डर नलगाइकन मानव शरीर बिस्तारै मर्दै गरेको अवस्थामा हुन्छ। त्यहाँ हरेक पाइला र हरेक सास जीवनको लागि सङ्घर्ष हो। खैर, शिखरमा पुग्ने मुख्यतया दुईवटा मार्गहरू छन्। एउटा नेपालतर्फको दक्षिणीय मार्ग र अर्को तिब्बततर्फको उत्तरीय मार्ग। दक्षिणीय मार्गमा खुम्बु आइसफलको चुनौती छ, तर यहाँ पूर्वाधार र हेलिकप्टर उद्धार जस्ता सुविधाहरू राम्रो भएकाले यो बाटो अलि बढी लोकप्रिय छ। उत्तरीय मार्ग भने तुलनात्मक रूपमा चिसो, बढी हावा चल्ने र प्राविधिक रूपमा अझै कठिन मानिन्छ। अब कुरा गरौँ त्यो अन्तिम 12 घण्टाको क्याम्प 4बाट शिखरसम्मको यात्रा। यो मध्यरातको अँध्यारोमा सुरु हुन्छ। पहिला 8400 मिटरको बाल्कोनीमा पुगेर सास फेरिन्छ। त्यसपछि 8750 मिटरको साउथ समिटले साँचो शिखरको पहिलो झलक देखाउँछ र अन्तमा आउँछ 8790 मिटरमा रहेको 12 मिटर अग्लो चट्टानी भिर हिलारी स्टेप। यो अन्तिम बाधा पार गरेपछि मात्र पृथ्वीको सर्वोच्च शिखरमा पाइला टेक्न सकिन्छ।
अनि त्यो क्षण आउँछ जब तपाईँ संसारको छानोमा उभिनुहुन्छ। यो एउटा अविश्वसनीय विजय हो। तर हरेक आरोहीले याद राख्नुपर्ने कुरा के हो भने शिखरमा पुग्नु भनेको यात्रा आधा मात्र पुरा हुनु हो। अब सुरु हुन्छ झनै खतरनाक र महत्त्वपूर्ण यात्रा, ओह्रालो झर्ने।
तर शिखरमा बिताएको त्यो केही क्षण साँच्चै जीवन परिवर्तन गर्ने खालको हुन्छ। चारैतिर हेर्दा हिउँले ढाकिएका विशाल हिमालहरूको सागर देखिन्छ। नेपाल र तिब्बतसम्म फैलिएका लोत्से, मकालु र चो ओयु जस्ता चुचुराहरूले दिने त्यो दृश्य र त्यो उपलब्धिको अनुभूति शब्दमा वर्णन गर्नै सकिँदैन। यो भनाइले आरोहणको सबैभन्दा ठूलो सत्यलाई उजागर गर्छ। शिखर पुग्नु ऐच्छिक हो, तर सुरक्षित रूपमा घर फर्कनु अनिवार्य छ। कहिलेकाहीँ पछि हट्ने निर्णय गर्नु हार होइन, बरु सबैभन्दा बुद्धिमानी निर्णय हो, किनभने हिमालयको मौसमसँग जित्न सकिँदैन र जिद्दीले प्राय मृत्यु निम्त्याउँछ।
र अन्तमा हामी फेरि सुरुवाती भनाइमै फर्कन्छौँ। यो सबै खर्च, जोखिम र शारीरिक पीडापछि एउटा प्रश्न उठ्छ, यस्तो यात्राले आखिर आरोहीलाई के देखाउँछ? यदि तपाईँले यो यात्रा गर्नुभयो भने सगरमाथाले तपाईँलाई तपाईँको बारेमा के देखाउला? सायद यसको उत्तर त्यो यात्रामा नै लुकेको छ।